नमस्कार साथीहरू, के तपाईलाई थाहा छ नेपालका हजारौं बच्चाहरू यस्तो स्कुलमा जान्छन् जहाँ न शिक्षक छन्, न पुस्तक छन्, न त भवन नै छन्। संविधानले शिक्षा सबैको मौलिक हक भन्छ, अझ पनि यो हक नेपालका लाखौं बालबालिकाहरूले पाएका छैनन्। आजको भिडियोमा गाउँका स्कुलहरूको वास्तविकता, चुनौती र समाधानबारे गम्भीर तर आशावादी पुष्टिले कुरा गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनभने तपाईले देख्न लाग्नुभएको कुरा सायद धेरैले नदेखेका हुन सक्छन्। नेपालको औसत साक्षरता दर करिब 76.3% छ। सहर र गाउँबीचको यो असमानतामा धेरै ठुलो फरक छ। सहरमा निजी स्कुल, योग्य शिक्षक र प्रविधिको सुविधा छ, तर गाउँमा भत्किएका भवन, शिक्षकको अभाव र प्रविधिको कमी छ। रुकुम, डोल्पा, जुम्ला जस्ता दुर्गम जिल्लाहरूमा एउटै शिक्षकले 5-6 क्लास पढाउनु पर्छ। कसै कसैको स्कुलमा त भवन पनि छैन र बच्चाहरू रुखमुनि पढेर बस्न बाध्य छन्। 2023को तथ्याङ्क अनुसार 30% भन्दा बढी सरकारी स्कुलहरूमा शौचालय, खानेपानी वा पुस्तकालय छैन। यो तथ्यहरूले हाम्रो शिक्षाको दुर्दशा स्पष्ट देखाउँछ। समस्या त धेरै छन्, तर हाम्रा गाउँका स्कुलहरूले भोगिरहेका तीन समस्याहरू यस प्रकारका छन्। एक नम्बरमा छ शिक्षकको कमी। नेपालका धेरै स्कुलहरूमा एकजना शिक्षकले दर्जनौँ विद्यार्थीहरूलाई पढाउँछन्। न तालिम छ, न प्रेरणा छ, किनभने तलब कम छ र जागिर अस्थायी छन्। र दुई नम्बरमा छ पूर्वाधारको कमी। कक्षा कोठा भत्किएका छन्, डेस्क बेन्च छैनन्, पुस्तकालय छैनन्, इन्टरनेट र बिजुली त सपनाभन्दा परको कुरा हो। र तीन नम्बरमा छ गरिबी र सामाजिक मुद्दा। धेरै अभिभावकहरूले आफ्ना बच्चाहरूलाई स्कुल पठाउनुको सट्टा काममा पठाउँछन्, विशेष गरी छोरीहरूलाई। सानैदेखि घरको काममा वा उमेर नपुग्दै बिहे गर्न बाध्य हुन्छन्। उदाहरणका लागि रोल्पाकी सीताको कथा। 12 वर्षकी बालिका दिनहुँ 2 घन्टा हिँडेर स्कुल जान्छन्, तर शिक्षक नहुँदा पढ्न पाउँदिनन्। यस्तै कुरा दिनहुँ दोहोरिँदा स्कुल छोड्न बाध्य हुन्छन्। यस्ता हजारौँ सीताहरू हराइरहेका छन् हाम्रो शिक्षाको उज्यालोबाट। प्रश्न उठ्छ, हामीले केही गर्न सक्छौँ? उत्तर हो, सक्छौँ। सरकारले शिक्षामा बजेट बढाउनु पर्छ, दुर्गम क्षेत्रहरूलाई प्राथमिकता दिनुपर्छ र पूर्वाधार निर्माण, डिजिटल सामग्रीहरू उपलब्ध गराउनुपर्छ। गाउँका बासिन्दाहरूले स्कुललाई आफ्नै सम्पत्ति सम्झिनुपर्छ र युवाहरूले स्कुलमा स्वयंसेवा गरेर टेवा दिन सक्छन्। एक उदाहरणका लागि बझाङका युवाहरूले पुस्तकालय बनाए। बच्चाहरू आजभोलि दिनहुँ पुस्तक पढ्छन् र आफूमा केही बन्ने सपना देख्छन्। यस्तो प्रयास देशभर फैलियो भने हामीले भविष्य फेर्न सक्छौँ। साथीहरू, शिक्षा भनेको केवल किताब पढ्नु होइन, यो त भविष्य बनाउने आधार हो। आज हामीले केही गर्न सकेनौँ भने भोलि हाम्रो देशले पनि केही गर्न सक्दैन। त्यसैले तपाईँले पनि सानो योगदान दिन सक्नुहुन्छ, जस्तै किताबहरू दान गर्नुहोस्, शैक्षिक सामग्रीहरू वितरण गर्नुहोस् र आफ्नो गाउँको स्कुलमा स्वयंसेवा गर्नुहोस्। यो भिडियो जति सक्दो सेयर गर्नुहोस् र धेरैसम्म पुर्याउनुहोस्। याद राख्नुहोस्, सानो सानो कदमले नै ठुलो परिवर्तन ल्याउँछ। हस् त, धन्यवाद।